सिन्डिकेट चलाएर सत्तालाई यो मेरै शक्ति हो, यो मेरै बाउको सम्पत्ति हो भनेर त्यसरी रजगज गरेकाहरू 46 साल पछाडिका या 48 साल पछाडिका सबै व्यक्तिहरू आउँछन्। होइन,
त जनताले त प्रश्न गर्ला नभए मेरो बच्चा नाराहरूलाई निकाल्ने, छोड्ने, बाहिर रहेर चाहिँ मुद्दा लड्न दिने भनेर चाहिँ उहाँले समथिङ टिकटक बनाउनु भएको थियो, मैले त्यो देखेको थिएँ।
हिजो शहीद भएको आमाको हैसियतले प्रश्न गर्ने ठाउँमा उहाँ जायज ठाउँमा हुनुहुन्छ फेरि, किनभने ती काण्डका नायिके पनि त्यही नेताहरू थिए नि त। अब न्यायाधीशले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्नु चाहिँ एउटा कुरा हो, तर न्यायालयबाट आएको फैसलामा फेरि टिका टिप्पणी गर्नु भनेको चाहिँ फेरि हामीले जुन सेपरेसन अफ पावरको कुरा गरिराखेका छौँ, अब भलै त्यहाँभित्र पनि दलीयकरण भएको छ भनेर स्वयं बारले पनि पटक पटक आवाज त उठाइराखेको छ नि त, बुझ्नु पर्यो।
गृहमन्त्रीज्यूको यो क्रियाशीलतालाई या काम कारबाहीलाई कतिको परिपक्व ठान्नु भएको छ तपाईँ?
कसै न कसैले काम गर्नुपर्ने थियो। गृह मन्त्रालय नै यस्तो मन्त्रालय हो जसले चाहिँ काम पनि गर्नुपर्छ, अब्जस पनि खेप्नुपर्छ। काण्डै काण्ड छ भने काण्डको कुरा गर्न थाल्यो भने 100वटा लिस्ट बन्छ।
पक्राउ गर्दै गर्दा यो स्टन्ट मात्र हो कि होइन, साँच्चै तपाईँले गृह कार्य नै गरेर पक्राउ गर्दै हुनुहुन्छ भने?
जेएनजी आन्दोलनमा फर्किने हो भने केपी शर्मा ओली चाहिँ त्यो अभिभावक पात्र हो र अभिभावकबाट कहिले पनि जिम्मेवार किसिमको वक्तव्यसम्म नआएको र त्यो आन्दोलनको मर्म, त्यो आन्दोलनको स्पिरिटमा काम नगरेको पनि देखिराखेको छ। र उहाँलाई पक्राउ पर्ने विभिन्न कारणहरू त हामीले भनिसकेका छौँ र सभापतिले पटक पटक भन्दै हुनुहुन्छ। हाम्रो सरकारको प्रायोरिटी 1 नम्बर सुशासन, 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 भ्रष्टाचारीलाई अन्त्य गर्ने र भ्रष्टाचार चाहिँ शून्य सहनशीलता भनिसकेपछि भ्रष्टाचार अन्त्य गर्न र सुशासन कायम गर्ने पक्षमा हामीले गर्नुपर्ने नियमित कामहरू के के हुन् त्यो हामी गर्छौँ।
किसानहरूको ऋण मिनाहा, उज्यालो नेपाल, भ्रष्टाचारीहरूलाई जेलमा हालेर सामाजिक न्याय र सुशासनका निम्ति गरिएका काम।
बोल्न स्टार्ट गरेको छु अब।
बोल्न स्टार्ट गर्नुभयो अनि त
हजुर, अब तुफान गर्छु।
राजदूतहरूसित किन सामूहिक छलफल गर्ने भन्दाखेरि मर्निङ वकमा हुनु भएन, इभिनिङ वकमा हुनु भएन, प्रधानमन्त्री कार्यालयमा भेट हुनु पर्यो, अफिसियल भेट हुनु पर्यो, परराष्ट्र मन्त्रालयलाई जानकारी हुनु पर्यो, नोटिसमा आउनु पर्यो।
इभिनिङ वाकमा हुनुभयो
विकट पहाडी जिल्लाहरूमा नेटवर्क र टावर पुगिराखेको छैन, यदि त्यहाँ पनि पुगेको भए उहाँहरूले एआई शुद्ध भन्न पाउनुहुन्न थियो के, क्लिन स्विप हुन्थ्यो।
भने क्लिन स्विप
अब हेर्नु न, जस्तो हामी कहाँ कहाँ पुग्न सकेको छैनौँ भन्दा कर्णालीका विकट जिल्लाहरूमा हामी पुग्न सकेका छैनौँ, सुदूरपश्चिमका विकट ठाउँहरूमा पुग्न सकेको छैनौँ।
सुदूरपश्चिमका विकट ठाउँमा।
एक वर्षमा व्यापक रूपमा नतिजा उन्मुख हुन्छ।
अहिले म थोरै बोलेको, अर्कोचोटि अब धेरै बोल्छु।
ए अहिले चाहिँ थोरै बोल्नुभयो।
हजुर।
यो विषयलाई कसरी बुझ्नु पर्यो भने उहाँहरूले जे आरोप लाउँदै हुनुहुन्छ यो सरकारमाथि लागेको आरोप होइन, यो नागरिकमाथि लागेको आरोप हो। के नेपाली देशका नागरिकहरू अब सबै विदेशीका एजेन्ट भए त? उहाँहरूले यो नेपालीहरूमाथि गरेको अपमान हो के? यो अपमानको लागि चाहिँ उहाँहरूले क्षमा माग्नुपर्छ।
मान्छे जसरी हामीले देखिरहेका छौँ एकपछि अर्को पक्राउहरू हुँदैछ, तपाईँहरूको पार्टीको सरकारले यति बेला जुन किसिमले एक्टिभिटिजहरू गरिरहेको छ नि, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आज मात्रै इन्टरपोल लगाएर अब देउवाजी र उनकी पत्नीलाई पनि ल्याउने तयारी गर्दै रहेको छ। यो पेस हामीले हेर्दै गर्दाखेरि कता कता चाहिँ नायक फिल्मको झल्को पनि आइरहेको छ। फेरि कतिपयले के पनि भनिरहेछन् भने अलि अपरिपक्व तरिकाले चाहिँ पक्राउ गरेको हो कि, प्रमाणहरू नजुटाइकन पक्राउ गरेको हो कि, किनकि छोड्नुपर्ने अवस्था पनि आएको छ यतापट्टि ओलीजीलाई। त्यसर्थमा यो इन्टरपोललाई तपाईँले कुन तरिकाले विश्लेषण गर्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँले जुन पक्राउको विषयहरू राख्नुभयो र अहिले जुन इन्टरपोलकै विशेष गरी हामी भर्खरै सदन सकिएर बाहिर आएँ, सदनमा मोबाइल चलाउन पाइँदैन होइन, र तपाईँले भनेको सूचना चाहिँ मलाई तपाईँबाट मात्र प्राप्त भयो भर्खर होइन। त्यो भएर मैले ठ्याक्कै के हो भनेर त्यो विषयमा कमेन्ट गर्नुभन्दा पनि हाम्रो सरकारको प्रायोरिटी के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हाम्रो सरकारको प्रायोरिटी 1 नम्बर सुशासन, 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 2 नम्बर भ्रष्टाचारीलाई अन्त्य गर्ने र भ्रष्टाचार चाहिँ शून्य सहनशीलता भनिसकेपछि भ्रष्टाचार अन्त्य गर्न र सुशासन कायम गर्ने पक्षमा हामीले गर्नुपर्ने नियमित कामहरू के के हुन् त्यो हामी गर्छौँ। अब त्यो काम गर्दै गर्दाखेरि को व्यक्ति पक्रिन्छ भन्ने कुरा चाहिँ गौण हो, को पात्र पक्रिन्छ भन्ने कुरा चाहिँ गौण हो। मेजर कुरा के हो भने सुशासनको पक्षमा कति काम भइरहेछ। 100 दिनको लक्ष्य लिएर हामीले एउटा काम गर्दै गर्दाखेरि त्यो 100 दिनमा हामी इन्डिकेटरमा चाहिँ 40 पुग्यौँ कि 50 पुग्यौँ भन्ने हो। मैले मान्ने मानकहरू चाहिँ त्यतातिर हो र मेरो लागि को पात्र र व्यक्तिहरू पक्राउ परेका छन् या के भइरहेछ भन्ने कुरा त गौण कुरा हो। र दोस्रो कुरा भनेको न्यायालय छ। यदि यो पार्टीले, यो पार्टीको सरकारले पनि विधिको शासन मान्छ र विधि प्रक्रिया पुर्याउनुपर्छ होइन। र त्यहाँ केही कमी कमजोरी भएको रहेछ भनेदेखि या के छ भनेदेखि फेरि न्यायालय त छँदैछ, न्यायालयले डिसिजन गर्ला के गर्ला, त्यो त्यहाँको पाटो भयो। तर हामीले सुशासनको पक्षमा काम गर्न चाहिँ छोड्दैनौँ।
तर पात्रहरूलाई लिएर चर्चा छ क्या यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने या यसो जनमानसको कुराकानी सुन्दै गर्ने हो भने टिका टिप्पणी चिया चौतारीमा बसेर उहाँहरूले गर्दै गर्दा हामीले सुन्दै गर्दा उहाँहरूले भन्दै हुनुहुन्छ ओहो ओली पक्राउ परे या रमेश लेखक पक्राउ परे। को पक्राउ पऱ्यो भन्दा पनि को पात्र पक्राउ परेसँग बढी म्याटर चाहिँ गरिरहेको छ कि ओलीजी पक्राउ, रमेशजी पक्राउ या दीपक खड्काजी पक्राउ परिसके पश्चात अब देउवा र उनकी पत्नी आरजू देउवा राणा पक्राउ पर्नुले ठुलो इम्प्याक्ट पार्छ पक्कै पनि जनमानसमा। त्यस अर्थमा हामीले सोध्न खोजेको यी पात्रहरू पक्राउ गर्दै गर्दा यो स्टन्ट मात्र हो कि होइन, साँच्चै तपाईँले गृह कार्य नै गरेर पक्राउ गर्दै हुनुहुन्छ भन्ने कुरा हो?
यसो छ, पार्टीमा दुई तरिकाले बुझ्नु पर्यो। सरकारको नेतृत्व वरिष्ठ नेता बालेन्द्र शाहले गर्दै हुनुहुन्छ। हामी संसदीय अभ्यासमा छौँ, हामी सरकारले गरेका कामहरूको पनि खबरदारी गर्ने ठाउँमा छौँ संविधानले दिएको अधिकार अनुसारले होइन। र हामी सुशासनको पक्षमा काम गर्छौँ भनेर हाम्रो कलेक्टिभ एजेन्डा चाहिँ पार्टीगत रूपमा हाम्रो बाचापत्रमै लेखिएको छ। र तपाईँ अहिले जो जो पात्रको नाम लिनुभयो, हामी जेनजी आन्दोलनमा फर्किने हो भने जेनजी आन्दोलनले जुन घटना घट्यो 23 गते युवा भाइ बहिनीहरूमाथि जे जे भयो त्यो अभिभावकको हिसाबले, किनभने अहिले भन्नुभयो भने अहिले एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने हिसाबले बालेन्द्र शाह चाहिँ नेपालको सबैभन्दा एक्जिक्युटिभ पावर होल्डर र हामी सबैको अभिभावक उहाँ हो नि त। र तत्कालीन घटनाक्रममा केपी शर्मा ओली चाहिँ त्यो अभिभावक पात्र हो र अभिभावकबाट कहिले पनि जिम्मेवार किसिमको वक्तव्यसम्म नआएको र त्यो आन्दोलनको मर्म, त्यो आन्दोलनको स्पिरिटमा काम नगरेको पनि देखिराखेको छ। र उहाँलाई पक्राउ पर्ने विभिन्न कारणहरू त हामीले भनिसकेका छौँ र सभापतिले पटक पटक भन्दै हुनुहुन्छ सुशासनको पक्षमा काम गर्दाखेरि र न्याय पाउने पहिलो हक चाहिँ शहीदको आमाको हो भन्दै गर्दाखेरि प्रतिवेदनलाई आधार बनाएर गरेको छ।
उनीहरूको प्रतिवेदनलाई आधार बनाउनु भएको छ,
र म फेरि पनि के भन्छु भन्दाखेरि कानुनको विद्यार्थी पनि भएको भएर कानुनसङ्गत छैन भने हामी यस्तो ठाउँमा छौँ जहाँ न्यायपालिका पनि छ, जहाँ कार्यपालिका पनि छ, व्यवस्थापिका पनि छ र सेपरेसन अफ पावरले यी तिनवटा फरक फरक छन्। यो चेक एन्ड ब्यालेन्स गर्ने हो नि त, यसले एकअर्काको रबर स्ट्याम्प भएर हिँड्ने होइन, यसले चेक एन्ड ब्यालेन्स गर्ने हो। एउटाले गरेको कमी कमजोरीलाई अर्कोले गर्ने, अर्कोले गरेको कमी कमजोरीलाई अर्कोले सुधार्ने हो। र हामी सुशासनका पक्षमा काम गर्दै गर्दा दशकौँदेखि मैले भन्ने गरेको छु, दशकौँदेखि दलीय सिन्डिकेट चलाएका नेताहरूमाथि अलिअलि यस्ता काण्डहरू सार्वजनिक हुँदाखेरि, किनभने ती काण्डका नायिके पनि त्यही नेताहरू थिए नि त, त्यही भएर उहाँहरूसम्म लहरो पुग्छ। अब लहरो पुगिसकेपछि त पहरो आउँछै आउँछ,
कहाँसम्म जान्छ भन्ने थाहा छैन अहिलेसम्म।
थाहा छैन। तर हामी के कुरामा चाहिँ विश्वस्त छौँ भन्दाखेरि गल्ती गरेको रहेछ भने ती सबै व्यक्तिहरू सजायको भागीदार हुनुपर्छ। कानुन प्रधानमन्त्रीको लागि पनि त्यही कानुन हो, साधारण कर्णाली या सुदूरपश्चिमको एउटा नागरिक या काठमाडौँको एउटा सामान्य नागरिकको लागि पनि त्यही कानुन हो।
हो, ठ्याक्कै हामीले यही विषय जान्न खोजेको। 24 गतेमा पनि थुप्रै पक्राउ परेका छन्, 900 बढी पक्राउ छन्। उनीहरूको लागि कुनै पनि परमादेश या बाहिर रहेर मुद्दा लड्न पाऊ भनेर अदालतले भनेको अवस्था छैन। तर दुई भिभिआइपीलाई लिएर, ओलीजीलाई लिएर, लेखकजीलाई लिएर चाहिँ परमादेश आएको छ। अब तपाईँले म्याद थप गर्न पाउने लगभग बाटो बन्द भइसकेको छ। त्यस अर्थमा कानुन त एउटै रहेछ भन्ने त देखिएन नि।
होइन, त्यो फेरि कानुन एउटै हो, कानुनको इन्टरप्रिटेसन कसरी गर्छ र न्याय सम्पादन गर्ने न्यायाधीशले फैसला दिँदै गर्दाखेरि धेरै कुरालाई हेर्छ के। उसले चाहिँ के हेर्छ, एउटा प्रमाण हेर्छ, उसको व्यक्तिगत भनौँ न कस्तो अवस्थामा छ त्यो अवस्थालाई हेर्छ र त्यो न्यायाधीशको इन्टेन्टले गर्ने डिसिजन हो र पुराना प्रेसिडेन्टहरू नजिरहरू के छ भनेर पनि हेर्छ। अब न्यायाधीशले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्नु चाहिँ एउटा कुरा हो, तर न्यायालयबाट आएको फैसलामा फेरि टिका टिप्पणी गर्नु भनेको चाहिँ फेरि हामीले जुन सेपरेसन अफ पावरको कुरा गरिराखेका छौँ, अब भलै त्यहाँभित्र पनि दलीयकरण भएको छ भनेर स्वयं बारले पनि पटक पटक आवाज त उठाइराखेको छ नि त। सो हामी समग्रमा यो दलीयकरणको अगेन्स्टमा चाहिँ हो र न्यायालय पनि बिस्तारै त्यो सुध्रिँदै जाने स्थितिमा पनि पुग्ला होइन। तर न्यायाधीशले कसरी फैसला गर्यो, न्यायाधीशको त्यो इन्टेन्ट के थियो भन्ने कुरामा हामीले कमेन्ट गर्नुभन्दा पनि हामीले एउटा न्यायालयलाई त्यहाँबाट आएको विषयलाई सरकारले जहाँनिर कमेन्ट गर्न मिल्छ त्यसलाई फेरि रिओपन गर्न मिल्छ, त्यहाँनिर सरकारले आफ्नो तर्फबाट के अरे वकिलहरू लगाएर होइन, कानुन व्यवसायीहरू लगाएर गर्नुहुन्छ, सरकारी वकिल लगाएर काम गर्नुहुन्छ होइन। उहाँहरूलाई न्यायालयले गरेको फैसलाप्रति चाहिँ चित्त बुझेन भने उहाँहरूले आफ्ना कानुन व्यवसायीहरू लगाएर गर्नुहुन्छ भनेको उहाँहरू प्रक्रियामा हुनुहुन्छ। प्रक्रियामा भएको विषय र अदालतले बोल्ने विषयमा धेरै कमेन्ट गर्न मिल्दैन।
तर जनताले त प्रश्न गर्ला नभए तपाईँहरूकै पार्टीकी सांसद रचना खतिवडाले त टिकटकमा पनि यसको प्रतिरोध गर्नुभएको छ, मेरो बच्चा माराहरूलाई निकाल्ने, छोड्ने, बाहिर रहेर चाहिँ मुद्दा लड्न दिने भनेर चाहिँ उहाँले समथिङ टिकटक बनाउनु भएको थियो, मैले त्यो देखेको थिएँ। त्यस अर्थमा पार्टीभित्रै पनि त्यो आवाजहरू उठिरहेका छन्।
होइन, त्यो उठ्नु स्वाभाविक हो, उठ्छ पनि, किनभने सबैजनाले बुझ्ने, सबैजनाको सोचाइ, सबैजनाको हरेक कुरामा फरक फरक प्रक्रियाहरू हुन्छ होइन, प्रोसेस गर्ने। म चाहिँ अब कानुनको विद्यार्थी भएको भएर कानुनले त्यो भन्यो भने फेरि अब अन्य तरिकाले यसलाई कसरी एड्रेस गर्ने र साँच्चै एउटा जेनजीको आमाको हैसियतले होइन, हिजो शहीद भएको आमाको हैसियतले प्रश्न गर्ने ठाउँमा उहाँ जायज ठाउँमा हुनुहुन्छ, किनभने मेरो काख रित्तिएको छैन कि उहाँको काख रित्तिएको छ। र उहाँको काख किन रित्तिएको छ भन्दाखेरि प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अभिभावकत्व लिनु पर्थ्यो त्यो नलिएको कारणले उहाँको काख रित्तिएको छ। भोलि उहाँले न्याय पाउनका लागि यी विभिन्न काण्डमा मुसिएका, यी विभिन्न घटनाक्रममा मुछिएका व्यक्तिहरूले सजायको भागीदारी त बन्नुपर्छ नि। त्यो भएर त्यो लेभलबाट पनि हामीले सोच्नुपर्छ। यसका दुईटै धार छन् के, दुईटै धारलाई हामीले न्यायोचित ढङ्गले विश्लेषण गर्नुपर्छ
तपाईँहरूको यत्रो आक्रामक शैली देख्दै गर्दा कतिपयको निद हराम छ, कतिलाई निद्रा नलाग्न सक्छ। आज अब इन्टरपोलले त झन् मान्छे त्रसित हुन सक्छन्, अब चाहिँ कसको पालो? दुईजना प्रधानमन्त्री त तानिसक्नुभयो, अब गणतन्त्रकै हिसाब किताब गर्ने भने 6जना अनुहार घुम्या घुमै, तीमध्ये अब अझ 4जना लाइनमा हुनुहुन्छ होला सम्भवतः पाइपलाइनमा, अब कसको पालो?
होइन। अब कसको पालो भन्दा पनि अब नागरिकको पालो। आजसम्म नागरिकले सुत्न नपाएको, नागरिकले राम्रोसँग यात्रा गर्न नपाएको, नागरिकले राम्रोसँग स्वास्थ्य उपचार नपाएको, नागरिकले राम्रोसँग शिक्षा नपाएको, सबै सिन्डिकेट चलाएर सत्तालाई यो मेरै शक्ति हो, यो मेरै बाउको सम्पत्ति हो भनेर त्यसरी रजगज गरेकाहरू तपाईँ अहिले केही नाम लिनुभयो, 46 साल पछाडिका या 48 साल पछाडिका सबै व्यक्तिहरू आउँछन्। अहिले शीर्ष नेताहरूको पालो हो होइन, किनभने त्यो स्वाभाविक रूपमा पनि हेर्नुभयो भने सत्तामा को थियो त्यतिखेर, शक्तिमा को थियो, को को चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, को गृहमन्त्री हुनुहुन्थ्यो भन्ने हुन्छ। त्यस पछाडि आउँदै गर्दाखेरि अर्को दलमा मुद्दै गर्दा भुटानी शरणार्थी मुद्दा ओपन होला, अर्को काण्ड ओपन होला होइन, त्यसपछि अरू अरू काण्डहरू, काण्ड त
क्यान्टोनमेन्ट छ, सर्प पालन छ, लगायत छ नि, पतञ्जलि छ,
धेरै छ त, काण्डका सुरुवात बालुवाटार जग्गा काण्डै छ होइन। अब यो बाल मन्दिर, एयरपोर्ट, अब काण्डै काण्ड छ भने काण्डको कुरा गर्न थाल्यो भने 100वटा लिस्ट बन्छ।
बाल मन्दिर, एयरपोर्ट,
अनि ती हिजोको दिनमा आफू राजनैतिक दलको संरक्षणमा बसेर सुरक्षित महसुस गर्नेहरूले आज असुरक्षित महसुस गर्न सक्छन्, तर नागरिकले चाहिँ सुरक्षित महसुस गरे कि गरेनन् भन्ने हो के। र हामी केमा विचलित हुनु हुँदैन भन्दाखेरि कोहीले राज्य दोहन गरेको छ र त्यो राज्य दोहन गर्ने व्यक्तिले असुरक्षित महसुस गर्दै गर्दा हामी खुसी हुनुपर्छ, किनभने सरकारले काम गरिरहेको छ, नागरिकका लागि काम गरेको छ, नागरिक खुसी छ र नागरिकले चाहेको पनि यही हो। र जेनजी आन्दोलनको एउटा फुल म्यान्डेटै भ्रष्टाचार अन्त्य हुनु पर्यो भन्ने म्यान्डेट हो र भ्रष्टाचार अन्त्य हुनलाई सरकारले काम गरेकोलाई हामीले स्वागत गर्नुपर्छ।
म्यान्डेट।
मैले भन्दा धेरै त आम नागरिकले स्वागत गरिदिनु भएको छ, त्यसको लागि।
तपाईँहरूले लगाएको इन्टरपोलमा सम्पत्ति शुद्धिकरण भनिएको छ होइन, त्यो सम्पत्ति शुद्धिकरणमा उहाँलाई तान्दै गर्दा फेरि तपाईँले अघि जिक्र गर्नुभएको भुटानी शरणार्थी जिक्र गर्नुभयो, त्यसकी एकजना पात्र या प्रमुख पात्रको रूपमा पनि आर्जु देउवा राणालाई हेरिएको छ। अर्थात् उहाँलाई यहाँ सम्पत्ति शुद्धिकरणमा ल्याइसके पश्चात भुटानी शरणार्थीको फाइल पनि उहाँमाथि त्यो ओपन हुन्छ।
अनि मैले भने नि काण्डहरू यति धेरै छ जो हिजो राज्यको सिन्डिकेट चलाएर राज्यको माथिल्लो ओहदामा बसेर काम गरेको थियो, उहाँहरू सबै यो विषयवस्तुको दायरामा हुनुहुन्छ होइन।
अनुसन्धानको दायरामा हुनुपर्छ, किनभने हामीले त 48 साल पछिका भनेका छौँ नि त। भनिसकेपछि उहाँहरू सबै हुनुहुन्छ। अब को को पर्छ भनेर नजाउँ न, पात्र को को पर्छ भने हिजो यदि तपाईँ रजगजमा हुनुहुन्थ्यो, हिजो अनैतिक काम गर्नुभएको थियो भनेपछि तपाईँ हामी जो पनि पर्ने भयो के, त्यसरी बुझ्नु पर्यो।
गृहमन्त्रीज्यूको यो क्रियाशीलतालाई या काम कारबाहीलाई कतिको परिपक्व ठान्नु भएको छ तपाईँ?
कसै न कसैले काम गर्नुपर्ने थियो। गृह मन्त्रालय नै यस्तो मन्त्रालय हो जसले चाहिँ काम पनि गर्नुपर्छ, अब्जस पनि खेप्नुपर्छ। र हाम्रो गृहमन्त्रीज्यूले त्यो निरन्तर रूपमा काम गरिरहनु भएको छ। र एउटा यो अरू मन्त्रालयमा चाहिँ तपाईँले काम गरेको बिस्तारै रिजल्ट आउने हो के, नीतिगत सुधार गर्ने हो, तहगत प्रणालीको सुधार गर्ने हो। गृह मन्त्रालय मात्र एउटा यस्तो मन्त्रालय हो जहाँबाट काम गरेको आजको भोलि नागरिकले अनुभूत गर्ने हो, होइन? र जुन हिसाबले
अन the real time भनौँ न
रियल टाइम बेसिसमा अनुभूत गर्ने हो। जस्तो ओली र पूर्व प्रधानमन्त्री ओली र लेखक पक्राउ गर्दै गर्दाखेरि नागरिक त खुसी हुनुभयो, होइन?
लेखकज्यू,
भनेको नागरिकलाई उतिखेरै के लाग्यो भने हो भदौ 23 को साँच्चीकै उहाँहरू जिम्मेवार हुनुहुन्छ, उहाँहरूलाई पक्रिँदा खुसी हुनुभयो। त्यस्तै अन्य व्यक्तिहरू पक्रिँदै जाँदाखेरि नागरिकहरू खुसी हुँदै हुनुहुन्छ। भनिसके पछाडि त हामीले मापन गर्ने के हो भने दशकौँदेखि नागरिकलाई यसरी सिन्डिकेट चलाएर नागरिकलाई दबाएर राखिएका थिए, ती दबिएका आवाजहरू छताछुल्ल भएका मात्र हुन्। र गृहमन्त्रीको कामबाट नागरिक खुसी हुनुहुन्छ भने हामी सबैजना खुसी हुनुपर्छ।
र अनौठो अनुभव पनि हामीले देख्यौँ आज। प्रधानमन्त्रीज्यूले राजदूतहरूलाई भेट्दै गर्दा सामूहिक भेटघाट फर्स्ट टाइम सम्भवतः भएको होला, किनकि हामीले त वान टु वान भेटघाटको प्रचलन देखेका थियौँ। अझ राजदूत त प्रधानमन्त्रीको निवासमै छिर्दिने, प्रधानमन्त्रीको घरमै छिर्दिने, हाफ कट्टुमै पनि भेट्दिने, त्यो खालको अवस्था थियो। यो शैलीलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
पहिलो कुरा यो सरकारले एउटा स्ट्यान्डर्ड सेट गर्दैछ। मन्त्रीहरूलाई टार्गेट दिएर काम गराएको पनि पहिलोचोटि हो। मन्त्रीभन्दा के अरे काम अफिसको हाम्रो कार्यालयमा आउने अरू साथीहरूभन्दा मन्त्री पहिला पुग्ने पनि पहिलो स्ट्यान्डर्ड हो, होइन? त्यस्तै गरेर यसले धेरै मानकहरू सृजना गरिरहेछ। संसदमा पहिलो संसदको बैठकमा प्रधानमन्त्री सुरुदेखि अन्तिमसम्म बस्ने पनि पहिलो प्रधानमन्त्री हो, होइन? यस्तो यङ उमेरको पनि प्रधानमन्त्री हो। यो परिवर्तनकारी शक्तिको मूलधारको शक्तिमा आएर यसरी बन्ने प्रधानमन्त्री पनि पहिलो हो। भनेको हामी एउटा मानक सृजना गर्दैछौँ र तपाईँले र परराष्ट्रमा हाम्रो मानक म आउँदैछु, यो सबै पहिलो हुँदै गर्दा हामी एउटा स्ट्यान्डर्ड के सेट गर्दैछौँ भने लम्पसारवादको अन्त्य, बन्द कोठामा हुने अनैतिक कार्यहरू अन्त।
परराष्ट्रमा हाम्रो मानक कस्तो रहन्छ?
हामी पारदर्शी पार्टी हो, अकाउन्टेबल पार्टी हो, ट्रान्सप्यारेन्ट पार्टी हो। जे हुन्छ नागरिकको मुद्दाको लागि हुन्छ, नागरिकको हितको लागि हुन्छ, राष्ट्रहितको लागि हुन्छ। राष्ट्रहितको कुरा छ भने तपाईँ दुईजना कुनामा बसेर गर्नु पर्दैन के, तपाईँ सामूहिक छलफल गर्न सक्नुहुन्छ। र राजदूतहरूसित किन सामूहिक छलफल गर्ने भन्दाखेरि राजदूतहरूसित कहिले पर्यो भने एक्लै एक्लै पनि भेट्नुपर्ने हुन्छ त्यो फेरि, होइन? देशको विशेष कुरा गर्नको लागि एक्लै एक्लै भेट्नुपर्ने पनि हुन्छ। एक्लै भेटेकोलाई नेगेटिभ नलिउँ, तर भेट कहाँ हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो, होइन?
मर्निङ वाकमा हुनु भएन, इभिनिङ वाकमा हुनु भएन।
मर्निङ वकमा हुनु भएन, इभिनिङ वकमा हुनु भएन, प्रधानमन्त्री कार्यालयमा भेट हुनु पर्यो, अफिसियल भेट हुनु पर्यो, परराष्ट्र मन्त्रालयलाई जानकारी हुनु पर्यो, नोटिसमा आउनु पर्यो, परराष्ट्रका विधिहरू अपनाउनु पर्यो। र हामीले लिने परराष्ट्र नीति एकदमै सन्तुलित छ। हामी यतातिर पनि ढल्किँदैनौँ, उतातिर पनि ढल्किँदैनौँ। जहाँनिर राष्ट्रहित छ, राष्ट्रहितलाई सर्वोपरि मानेर हामी सम्मान व्यवहार गर्न चाहन्छौँ। यहाँबाट अब एउटा देशले एउटा स्ट्यान्डर्ड सेट गरिरहेछ कि यो स्ट्यान्डर्ड चाहिँ अब कस्तो भइदियो भने भोलि हामी पछि को आउँछ उसले पनि यही स्ट्यान्डर्ड सेट गर्नुपर्ने हुन्छ, योभन्दा या अझ हायर स्ट्यान्डर्ड सेट गर्नुपर्ने हुन्छ।
तर यो भन्दै गर्दा नेकपा एमाले तपाईँहरूमाथि आक्षेप लगाएको छ, तपाईँहरूले यो बनाएको सरकार जियो पोलिटिक्सको एउटा उपज हो र विदेशीले बनाइदिएको सरकार हो, एउटा कुनै देश पश्चिमा शक्तिले बनाइदिएको यो सरकार हो भनेर उहाँहरूले आरोप सिधा सिधा लाउनु भएको छ। त्यस अर्थमा कतै त्यो विषय पनि अलिकति तपाईँलाई गाह्रो बनाउन सक्ने त्यो देखिन्छ।
यो विषयलाई कसरी बुझ्नु पर्यो भने उहाँहरूले जे आरोप लाउँदै हुनुहुन्छ यो सरकारमाथि लागेको आरोप होइन, यो नागरिकमाथि लागेको आरोप हो। के नेपाली देशका नागरिकहरू अब सबै विदेशीका एजेन्ट भए त? उहाँहरूले यो नेपालीहरूमाथि गरेको अपमान हो के? यो अपमानको लागि चाहिँ उहाँहरूले क्षमा माग्नुपर्छ। किनभने नागरिकलाई अति भइसके पछाडि अति भएपछि खति हुन्छ भने यही हो। उहाँहरूले राज्य दोहन गर्नुभयो, शक्ति र सत्ता आफ्नो हातमा लिएर सिन्डिकेट चलाउनु भयो, नागरिकलाई अति भयो, अति भएपछि तिमीहरू अब काम छैन, हामी नयाँलाई दिन्छौँ भनेर उहाँहरूले नयाँलाई दिनुभयो। अनि नयाँलाई दिएपछि नागरिकको अपमान गर्न कसैले पनि पाउँदैन। उहाँ पनि एउटा देशको नागरिक हो। अन्य जसले हामीलाई भोट हालेर यहाँसम्म पुऱ्याए, हामीलाई जसले भोट हालेनन् ती पनि यो देशको नागरिक हुन्। नागरिकको अपमान गर्न पाउनुहुन्न, मतको अपमान गर्न पाउनुहुन्न।
एआई भनिसक्नुभयो, मतको अपमान त टाढाको कुरा हो। एआई
एआई त यदि उहाँहरूले जानिदिएको भए, बुझिदिएको भए त जसरी नेटवर्कका हिमाली विकट पहाडी जिल्लाहरूमा नेटवर्क र टावर पुगिरहेको छैन, यदि त्यहाँ पनि पुगेको भए उहाँहरूले एआई शुद्ध भन्न पाउनुहुन्न थियो के, क्लिन स्विप हुन्थ्यो।
भने क्लिन स्विप
अब हेर्नु न, जस्तो हामी कहाँ कहाँ पुग्न सकेको छैनौँ भन्दा कर्णालीका विकट जिल्लाहरूमा हामी पुग्न सकेका छैनौँ, सुदूरपश्चिमका विकट ठाउँहरूमा पुग्न सकेको छैनौँ।
सुदूरपश्चिमका विकट ठाउँमा
र म आफै त्यहाँ जाँदै गर्दाखेरि तपाईँको फोनको टावर त कुन डाँडाको टुप्पामा गएपछि बेला बेला आउने टावर छ। अनि उनीहरू सामाजिक सञ्जाल हामी यो हाम्रो लागि बनेको भनेर भन्नुहुन्छ कि उहाँहरू। सामाजिक सञ्जाल उहाँहरूको लागि पनि बनेको थियो, उहाँहरूले बुझ्नु भएको भए। किनभने सामाजिक सञ्जालले हिजो हुने त्यो जुन एउटा त्यो ठुलो भेला सभा थियो नि, त्यसको रिप्लेसमेन्ट हो के। रियल टाइम इन्फर्मेसन, अहिले म तपाईँसित बोल्दैछु, अब 5 मिनटपछि मैले के बोलेँ भन्ने इन्फर्मेसन देश र विदेशमा यो ग्लोबल्ली जान्छ,
या त फेरि अन टाइम पनि हामीले लाइभ गर्न सक्छौँ।
लाइभ गर्न सक्छौँ, रियल टाइमको इन्फर्मेसन जान्छ। अनि नागरिकले रियल टाइम इन्फर्मेसन पाउँदाखेरि यो एआई हो, यो डिजिटल्ली हो, यो के हो भनेर भ्रम छर्नु भएन। र सम्भवतः यो सरकारले 5 वर्षभित्रमा यो विकट कर्णालीका जिल्ला र सुदूरपश्चिमका जिल्लामा नेटवर्क र टावर पुऱ्यायो भने त्यहाँ पनि उहाँहरूलाई चाहिँ खेदाउँछन् जस्तो लाग्छ।
तपाईँलाई त्यो जिम्मेवारी आएको छ यसपटक, अब बोल्ने मात्र होइन गर्ने ठाउँमा हुनुहुन्छ तपाईँहरूले। अब नेटवर्कका समस्या, शिक्षा, स्वास्थ्य, रोजगार, यो विभिन्न दुर्व्यसनमा लागेकाहरू, बलात्कार लगायतका मुद्दाहरूलाई तपाईँले अब चिर्नुपर्छ। त्यो सम्भव छ? 5 वर्षमा सकिन्छ?
यसो छ, सम्भव पार्नुपर्छ। जुन स्पिडमा गभर्मेन्टले काम गरिराखेको छ त्यो स्पिडमा गऱ्यो भने जे कुरा नि सम्भव रहेछ भन्ने भयो कि। र त्यो स्पिड अप गर्नु पऱ्यो। हिजोको दिनमा काम नभएको हो, खासमा काम गर्न चाहेको भए यो 35 वर्षमा नेपाललाई कहाँदेखि कहाँ काया पलट गर्न सकिन्थ्यो। काम नभएको कारणले र हिजोको त्यो जुन काम नगर्ने चरित्रलाई चाहिँ हामीले यसरी ग्लोरिफाई गरेका छौँ कि अहिले हामीले दैनिक रूपमा काम गर्दाखेरि काम यसरी नै काम हुँदो रहेछ, यसरी नै काम हुँदो रहेछ भनेर जुन कुरा न्युजै बन्नु पर्दैन, न्युज बनिरहेछ क्या।
यही चाहिँ अचम्म लागिरहेछ मान्छे।
सिम्पल, यही मान्छेलाई अचम्म लागिरहेछ। They are just doing their job, होइन? उहाँहरूको कामै त्यही हो के, रिबन काट्ने, बिचौलिया भेट्ने काम हो त होइन नि त। उहाँहरूको कामै मन्त्रालय जाने, कहाँ कहाँ कमी कमजोरी छन्, कहाँ कहाँ के छन्, काम गर्ने, काम गर्ने, काम गर्ने। अनि त्यसमा काम गर्दाखेरि चाहिँ यस्तो न्युज बनिरहेछ जुन कुरा न्युजै बन्नुपर्ने थिएन भनेको दशकौँदेखि नभएको कारणले यो एकदमै खतरा भन्ने लाग्छ। गति पक्रिन्छ नि, ओहो सरकारको काम गर्ने स्टाइल चाहिँ यो अलि फास्ट पेस स्पिडमा रहेछ भनिसकेपछि सबैले गति पक्रिनुहुन्छ र त्यही गतिमा काम गर्दाखेरि हामीले बाचामा भनेका केही विषयहरूलाई अगाडि बढाइसकेका हुन्छौँ। कुनै आदि प्रोसेसमा हुन्छन्, कुनै चाहिँ दीर्घकालीन 5 वर्ष 10 वर्ष लाग्न सक्छ। त्यसरी हामी काम गर्छौँ। तर नतिजा चाहिँ अबको 1 वर्षभित्रमा, किनभने हामीले त सुशासनका पक्षमा त नतिजा देखिनै थालेको छ, अरू अरू सैद्धान्तिक पक्ष र डेभलपमेन्टल फिल्डका पक्षमा, पूर्वाधारका पक्षमा चाहिँ अबको 1 वर्षमा व्यापक रूपमा नतिजा उन्मुख हुन्छ।
अन्तिम प्रश्न, तपाईँको आफ्नो तर्फबाट तपाईँले गर्ने या तपाईँले पहल कदमीमा राख्ने प्रमुख विषयहरू के के रहनेछ? सदनमा तपाईँको हामीले प्रस्तुति कस्तो तरिकाको देख्नेछौँ र तपाईँले गरेका बाचा कसमहरू या चाहेका त्यो योजनाहरू कसरी पुरा गर्नुहुन्छ?
म त सबैभन्दा पहिला म कुन मान्यताबाट आएको हो भनेदेखि पार्टीले जे एजेन्डा अहिले संसद मन्त्री बन्नु हुँदैन भन्ने एजेन्डा बोकेको थियो, त्यो एजेन्डा म 10 वर्षदेखि उठाउँदै आएको। काहीँ न काहीँ त्यो कुराले पनि यो राज्य दोहनमा अलिकति गर्छ कि काम गरिरहेछ कि भन्ने हो। किनभने मैले बोक्ने एजेन्डा पार्टीले पनि बोकेको छ, तर हामीले त्यसको लागि छुट्टै प्रक्रियामा जानुपर्छ।
सांसदहरू मन्त्री बन्न पाउनु हुँदैन, इम्प्लिमेन्ट त भएन नि।
इम्प्लिमेन्ट त अब संविधान संशोधनको विषय रह्यो, त्यो भएर इम्प्लिमेन्ट भएन होइन।
ओके,
म त्यस्ता एजेन्डा बोक्छु।
नेक्स्ट टाइम त्यो हामी एक्सपेक्ट गरौँ
अर्को संविधान संशोधनको समिति बनाएको छ, त्यो समितिमा यो छलफलहरू आउँछन्, त्यसपछि यो प्रोसेसमा जाला।
तपाईँले यो एजेन्डा लानुहुन्छ।
अर्को मेरो एजेन्डा भन्दाखेरि चाहिँ अर्को म सांसदलाई ठेकदार बनाउने होइन भन्छु।
ओके,
मेरो योजना केही छैन। मेरो योजना के छ भन्नुहुन्छ भन्दाखेरि संसदीय अभ्यासमा अब्बल साबित हौँ, सरकारलाई पनि खबरदार गर्न सकौँ। किनभने सरकार र मन्त्रीहरू पनि संसदप्रति चाहिँ जिम्मेवार हुनुपर्छ। संविधानले नै दिएको अधिकार हो, जुन हामी सेपरेसन अफ पावरको कुरा गर्छौँ नि, उहाँहरूलाई जिम्मेवार बनाउने हो। हामी जनप्रतिनिधि हो, नागरिकहरूले सबैले आएर सिंहदरबारमा आफ्नो आवाज पुर्याउन सक्नुहुन्न। हामीले सरकारलाई पनि खबरदारी गर्ने हो, अन्य निकायलाई पनि खबरदारी गर्ने हो र त्यसको लागि हामीले लागू पर्ने हो। र अर्को, सरकार सञ्चालनमा सुशासनका पक्षमा काम गर्दाखेरि सरकारलाई कहाँ कहाँ अप्ठ्यारो पर्छ र अबको 10 वर्षमा साँच्चीकै हामी न्यून आय भएकोबाट मध्यम आय भएको देशमा जानको लागि रोजगारीका होला, उद्यमीका विषय होला, शिक्षाको विषय होला, स्वास्थ्यको विषय होला, पूर्वाधारको विषय होला, कहाँ कहाँ नीतिगत अप्ठ्यारा छन्, कहाँ कहाँ पोलिसीले चाहिँ हामीलाई रोकेको छ, कहाँ हामीलाई ऐन नियमले बाँधेको छ, त्यहाँनिर हामीले काम गर्ने हो। र रासोपालाई अहिले सुनौलो अवसर के छ भन्दाखेरि ती ऐन नियम संशोधन गर्दै गर्दाखेरि जुन हामीलाई चाहिने नम्बर पनि छ र हामीले अब संसदहरूले सबैभन्दा ठुलो महत्त्वपूर्ण जिम्मेवारी आजको दिनको लागि होइन, अबको भविष्यको लागि काम गर्ने हो। मेरो टार्गेट चाहिँ अब 10 वर्षपछि भनौँ न, म एक्जिट लिएँ भने एक्जिट लिँदै गर्दाखेरि मैले के गरेँ त भनेर हेर्दाखेरि मैले चाहिँ यो यो कानुन निर्माण गरेँ जसले गर्दाखेरि आज चाहिँ राष्ट्र यो ठाउँमा पुगिराखेको छ भनेर त्यो सफलताको भनौँ न, सफलताको मजा चाहिँ कफीको चुस्की लिँदै गर्न सकियोस् भन्ने लाग्छ।
Thank you so much.
हस्, thank you.
बडो गजबको संयोग है, मधेसमा सबै दल बढालिँदै गर्दा कङ्ग्रेसको साख जोगाएको एउटा तपाईँ मात्र, एउटा बिउ जोगाएको तपाईँ मात्र, यो कसरी सम्भव हो?
त्यहाँ अब रौतहट क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसको सङ्गठन वर्षौँ पहिल्यैदेखि एकदमै बलियो छ र त्यही अनुसार जनतासँग हामी नेपाली काङ्ग्रेस सधैँ मिलेर सँगै बसेर नेपाली जनताको हक हितको लागि काम गरेको हुनाले नेपाली काङ्ग्रेसको सङ्गठन त्यहाँ बलियो भएकै कारण नेपाली काङ्ग्रेसलाई त्यहाँ रौतहट क्षेत्र नम्बर 2 का जनताले विश्वास गरे र मलाई यहाँसम्म गरिमामय संसदसम्म पुर्याउनु भएकोमा रौतहट क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरूप्रति आभार प्रकट गर्न चाहन्छु।
तर तपाईँहरूको सभापतिले जित्न सक्नु भएन, किन? गगन थापालाई किन हराउनु भयो तपाईँहरूले?
होइन, अब लोकतन्त्र हो, अब सबै मतदाताहरूले अब जसरी एउटा लहर नै चलेको थियो, त्यहाँको जनताले अब स्थानीय उम्मेदवारलाई नै रोजेको जस्तो देखियो होइन। त्यो अनुसार अब उहाँ अब त्यो लहरमा, त्यो सुनामीमा धेरै उम्मेदवारहरू 31वटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस बढालिएको जस्तो देखिएको छ। नेपाली काङ्ग्रेस फेरि बलियो भएर आउँछ, जनताको मुद्दा उठाउँदै हामी जानेछौँ र फेरि बलियो भएर आउनेछौँ भन्ने विश्वास।
बोल्न स्टार्ट गरेको छु अब।
बोल्न स्टार्ट गर्नुभयो अनि त तुफान, एकैछिन रोक्नु न, एकैछिन रोक्नु।
हजुर, अब तुफान गर्छु। अब
तपाईँको नाम पनि चर्चामा थियो होइन उपसभामुखको लागि, के छ तपाईँको धारणा?
अहिले डिसाइड भएको छैन हाम्रो पार्टीबाट, अब को जान्छ मलाई थाहा छैन।
डिसाइड भएको छैन। अनि जस्तो कि अब प्रथमचोटि बोल्दै गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
अलिकता राम्रो लागेको, तर अहिले म थोरै बोलेको, अर्कोचोटि अब धेरै बोल्छु।
ए, अहिले चाहिँ थोरै बोल्नुभयो।
हजुर,
अनि श्रम संस्कृति पार्टीमा कस्तो छ, नेतृत्वले कसरी चाहिँ हेरेको छ? तपाईँ जतिको युवा नेत्री हुनुहुन्छ, कतिको रेखदेख गरेको छ नेतृत्वले?
राम्रोसँग गरिरहेछ।
ठिक छ होइन?
हस्, हजुर सर, धेरै माया गर्नुहुन्छ।
अध्यक्षज्यूले माया गर्नुहुन्छ?
राजनीतिक पार्टीहरूले यहाँ धेरै एउटा भाष्य पैदा भएको छ, केही पनि भएन भन्ने हामीलाई थाहा छ। तपाईँको चाहिँ 2052 सालभन्दा अगाडिको कुरा गर्ने हो भने मान्छे मान्छे बिचमा छुवाछुत भेदभाव कुन खालको थियो तपाईँहरूलाई राम्रोसँग थाहा छ। स्कुलमा म आफैले पनि बोरा कानमा हालेर खेतका आलीहरूमा गएर स्कुल जानुपर्ने अवस्था थियो, क्याम्पस पढ्न सक्ने अवस्था थिएन, त्यो खालको अवस्था थियो। हाम्रा बाबुआमाले त स्कुल पनि देख्न पाउनु भएन र चाहिँ बिजुली बत्ती भन्ने के हो मान्छेहरूलाई थाहा थिएन, किनभने हामीले मट्टी तेल बाल्यौँ, झोरो बाल्यौँ र चाहिँ यस्तो अवस्थाबाट गुज्रिँदै गर्दा पछिल्लो चरणमा तपाईँको चाहिँ 104 वर्षसम्मको जहानिया राणा शासन, 30 वर्षको पञ्चायत र 238 वर्षको निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको अन्त्यपछि यो देशमा थुप्रै कायापलट भएको छ, परिवर्तन भएको छ। लोकतन्त्र जनतन्त्रका चाहिँ थुप्रै ढोकाहरू खुलेका छन्, गाउँ गाउँमा बाटाघाटा छन्, मध्य पहाडी लोकमार्ग, उज्यालो नेपाल, किसानहरूको ऋण मिनाहा, गाउँ गाउँमा विद्यालयहरू, क्याम्पसहरू खुलेका छन्, अस्पतालहरू खुलेका छन् र केही नभएको भन्ने होइन, बिजुली बत्ती छ, हामी संसारसँग जोडिएका छौँ। तर हामीले अमेरिका जस्तै खोज्न थाल्यौँ, जापान जस्तै खोज्न थाल्यौँ, कोरिया जस्तै खोज्न थाल्यौँ। त्यो खोज्नका लागि त हामी पनि त अमेरिकन नागरिक जस्तै क्षमता बढाउनु पर्ला नि, हामी स्मार्ट बन्नु पर्ला नि।
होइन, त्यो त मान्यज्यू, तपाईँहरूकै अध्यक्षज्यूले 10 वर्षमा यो देशलाई हामी स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भन्नुहुन्थ्यो, याद छ होला नि? त्यो जनयुद्धबाट आइसके पश्चातको त्यो रापताप होला, उहाँले गर्जेर भन्नुहुन्थ्यो हामी सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्नुभयो नि।
यो त अहिले सिङ्गापुर र स्विजरल्यान्ड बनाउने भन्ने त हुँदैन नेपाललाई, तर त्योभन्दा विकसित बनाउन सकिन्छ भन्ने हुटुटी र सपना अहिले पनि छ। हामी त्यो गर्न चाहन्छौँ। हिजो 2064 सालमा हामी सबैभन्दा ठुलो पार्टी भयौँ, तर बहुमत भएन। हामी द्वन्द्वमा भएको मुलुकलाई शान्तिमा ल्याउनका निम्ति इमान्दारीपूर्वक हामीले काम गऱ्यौँ, सेना समायोजन गऱ्यौँ। हजारौँको बलिदान पछाडि हामीले मुलुकलाई नयाँ ढङ्गले चाहिँ अगाडि लैजानुपर्छ भनेर हाम्रो पार्टीको नेतृत्वमा भएका काम, मध्य पहाडी लोकमार्ग अनि किसानहरूको ऋण मिनाहा, उज्यालो नेपाल, भ्रष्टाचारीहरूलाई जेलमा हालेर सामाजिक न्याय र सुशासनका निम्ति गरिएका काम, मिटर ब्याजी हुन् या सहकारी ठगहरूका फाइलहरू खोल्नेदेखि लिएर उनीहरूलाई न्याय प्रदान गर्नका निम्ति गरेका काम, गृह मन्त्रालयमा हुने तपाईँको दैनिक 50,000 हिसाब देखाउन नपर्ने मनोमानी हुने खर्चलाई कटौती गरेर चाहिँ राज्य कोषलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने, त्यस पछाडि चाहिँ जो सिंहदरबारभित्र भएका चाहिँ जो खालका चाहिँ अप्ठ्याराहरू छन् त्यसलाई सहजीकरण गरेर अर्थतन्त्रलाई सुधारको लिकमा लैजाने काम कसले गर्या? हामी देख्यौँ भ्रष्टाचारीहरूलाई एकपछि अर्को फाइल खोल्दै जेलमा हाल्ने काम पूर्व गृहमन्त्री या पूर्व उप प्रधानमन्त्री हुन् या राष्ट्रका ठुला ठुला उद्योगपति हुन्, घरानियाहरू हुन्, उहाँहरूका फाइल खुल्दै गर्दा अत्तालिएकाहरू को हुन् त? देखिराखेका हो नि त। पहिलो पार्टी र दोस्रो पार्टी कङ्ग्रेस र एमाले रातारात मिलेर सरकार ढलाएपछि स्थिति यो देशमा भाद्र 23 र 24 गते निम्तेको होइन। यो कुरा त आम नागरिकहरूलाई स्पष्ट नै छ नि। त्यसो हुँदा हामीलाई जबरजस्ती केही गरेनन् भन्ने होइन, हामी गर्न खोज्दा गर्न नदिएको कुरा हो। अहिले पनि हामी जनताको मुक्तिका निम्ति, न्याय र परिवर्तनका निम्ति, भुइँ मान्छेहरूका निम्ति, सबै महिलाहरूलाई आज मूल प्रवाहमा ल्याएर आज महिला प्रधानमन्त्री, राष्ट्रपति, प्रधान हाम्रो चाहिँ न्यायाधीश ठाउँमा पुर्याउने काम त हामीले नै गऱ्यौँ नि। दलितहरूलाई आज मूल प्रवाहमा ल्याउने काममा गऱ्यौँ नि, व्यवस्था बदल्यौँ।
त्यो गर्नुभयो, तर जनता सन्तुष्ट हुन सकेनन्।
स्वाभाविक कुरा हो, किनभने हिजो अप्ठ्यारो थियो, त्यो ठाउँबाट हामीले अगाडि ल्यायौँ। अगाडि ल्याउँदा उहाँहरू जान्ने बुझ्ने हुनुभयो, उहाँहरूलाई पनि त अधिकार चाहियो। उहाँहरू पनि आज नीति निर्माण गर्ने तहमा, काम गर्ने तहमा, नेतृत्व गर्ने तहमा उहाँहरू पनि आउन चाहनुहुन्छ, उहाँहरूले पाउनुपर्छ। त्यो क्षमताको अवसर प्रदान गर्ने काम त राज्यको हो नि त। त्यस कारणले राज्यमा सबै समुदायलाई, सबै वर्गका, सबै उमेर समूहका मान्छेलाई अवसर त प्रदान गर्नु पर्यो नि त। त्यो नगर्ने भने त राज्यको कमजोरी हुन्छ, राज्य विद्रोह हुन्छ। आज नवयुवाहरूले गरेको विद्रोह त्यही विद्रोह हो।
त्यो अवसर प्रदान गर्दै गर्दा अवसरवादी भएको, अझ चरम अवसरवादी भएको जस्तो लाग्छ कि लाग्दैन?
त्यो त
नेकपा माओवादी नै त्यतिखेरको त्यो क्रान्तिको राप्ता पढाएको जनवर्ग वर्गीय सङ्गठनहरू, त्यत्र चाहिँ नि तपाईँहरूको जनविश्वास थियो, मान्छेले पत्याएका थिएन। तर पछि गएर तपाईँहरू आफै या भनौँ त्यो नेतृत्व नै आफै अवसरवादीमा रूपान्तरित भएको जस्तो लाग्दैन?
माओवादीमा अवसरवाद चाहिँ नै भयो भन्ने त होइन, तर हामीले चाहिँ गर्न नसकेको, हाम्रा पनि केही कमी कमजोरी सीमा भएको कुरा त हामी स्वीकार्नुपर्छ र हामीले स्वीकारेकै छौँ।
हो।
त्यस कारणले
अब त्यही विषयलाई टेकेर आजको दिनमा केपी शर्मा ओली या फेरि देउवाजी, अब पालो कसको? सम्भवतः प्रचण्ड हो कि या झलनाथ हो कि या बाबुराम हो कि या माधव कुमार नेपाल हो कि भन्ने त आइरहेछ नि त। अब
तपाईँले यति भन्दै गर्दा प्रचण्डको चाहिँ सम्पत्ति छानबिन गर्दा उहाँ कतै पनि दोषी भेटिनु भएन र उहाँ पुर्ख्यौली सम्पत्ति मात्रै देखियो, अरू केही पनि त्यस्तो भेटिएन भन्ने कुरा त मिडिया मार्फत छ्यापछ्याप्ती नै भएको छ त। यो कुरा तपाईँहरूको मिडिया मार्फत पनि त सार्वजनिक गरिदिनु पर्ला। ए प्रचण्डका विरुद्धमा यति धेरै ह्युमर फैलाइयो, प्रचण्डलाई यति धेरै टार्गेट गरियो, आखिरी खोदा पहाड निक्ला चुहा जस्तो आखिरी केही त पनि भेटिएन। किनभने प्रचण्ड यस्तो नेता हुनुहुन्छ, उहाँ राष्ट्रनायक हो, उहाँ क्रान्तिनायक हो। उहाँले यो व्यवस्था बदल्नका निम्ति ठुलो चाहिँ बलिदान गर्नुभएको छ, त्यो त्याग गर्नुभएको छ। यो देशलाई नै तपाईँको चाहिँ विद्रोहमा लिएर फेरि शान्ति प्रक्रियामा ल्याएर यो देशमा संविधान बनाउने दायित्व कसले निर्वाह गर्नुभयो? प्रचण्डले। यो देशलाई आज यो ठाउँमा अस्ति भर्खरै पनि भाद्र 23 र 24 गते पछाडि यो देशमा के हुँदैछ, कतातिर जाँदैछ, मुलुक दुर्घटनातिर जाँदैछ भन्ने बेलामा आज मुलुकलाई निर्वाचनको माहौल बनाएर आज यो ठाउँमा ल्याइ पुर्याउने त प्रचण्डकै नेतृत्व भयो नि त।
अनि यतिको जननायक, यतिको चाहिँ स्वच्छ व्यक्ति किन दुधको साक्षी बिरालो भइरह? देउवाजीलाई पक्राउ गर्दै गर्दा तपाईँले अघि भन्नुभयो प्रतिशोध भयो, या त फेरि चाहिँ ओलीजीलाई पक्राउ गरेर राखिरहँदा पनि प्रतिशोध भयो, रमेशजीलाई पक्राउ गर्दा पनि प्रतिशोध भयो, किन यो चाहिँ किन?
होइन, हामीले यो कुरामा हामीले त प्रतिशोध भयो भनेर त भनेकै छैनौँ नि। हामीले भनेको मात्रै के होइन, हाम्रो त सहयोग नै छ नि।
सघाउनुहोस् न त्यसो भए अहिलेको सरकारलाई सघाउनुहोस्।
हामीले भनेको कुरा के मात्रै हो भने कार्की आयोगलाई राम्रोसँग अध्ययन गरौँ, कानुनी ढङ्गले अध्ययन गरेर दोषी देखिए जो कोही कारबाहीको दायरामा आउनुपर्छ। त्यो मात्रै होइन, यो भाद्र 23 र 24 गतेको कुरा मात्रै होइन, भ्रष्टाचारका थुप्रै काण्डहरू छन्।
त्यो देखिएका छन्, नदेखिएका अझ प्रशस्त छन्। राज्यले त्यस्ता छानबिन गरेर चाहिँ दोषीहरूलाई कारवाही गर्ने त उहाँ राज्यलाई छुट छ नि, कानुन छ, संविधान छ, राज्यका निकायहरू छन्। दोषी देखिए जो कोहीलाई पनि कारवाहीमा ल्याउनुपर्छ, कारवाही हुनुपर्छ र भ्रष्टाचारको अन्त्य हुनुपर्छ।